ब्रह्माकुमारी समाज सेवा प्रभागको आयोजनामा सञ्चालित विश्व बन्धुत्व रक्तदान महाअभियान अन्तर्गत इटहरीमा बृहत् रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उत्साहजनक सहभागिता जोड्दै 239 पिन्ट रगत संकलन भएको हो। ब्रह्माकुमारी ईश्वरीय विद्यालयकी पूर्व मुख्य प्रासिका राजयोगिनी प्रकाशमणि दादीको 19औं पुण्य स्मृति दिवसको अवसर पारेर देशभरका विभिन्न ब्रह्माकुमारी सेवा केन्द्र मार्फत रक्तदान कार्यक्रम सञ्चालन हुँदै आएको छ। सोही अभियान अन्तर्गत आज इटहरी स्थित ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा रक्तदान कार्यक्रम आयोजना भएको हो। रक्तदान कार्यक्रममा युवादेखि ज्येष्ठ नागरिकसम्मको उल्लेखनीय सहभागिता रहेको थियो। रगतको अभावमा उपचारबाट वञ्चित हुनुपर्ने अवस्थालाई न्यूनीकरण गर्न तथा सामाजिक सेवाको भावना अभिवृद्धि गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको आयोजकले जनाएको छ। कार्यक्रमसँगै ब्रह्माकुमारी युवा प्रभागले युवा पुस्ता, विद्यार्थी तथा सर्वसाधारणलाई लक्षित गर्दै Mind Spa and Mood Clinic कार्यक्रम समेत सञ्चालन गरेको थियो। कार्यक्रममा तनाव व्यवस्थापन, मानसिक विश्राम, सकारात्मक सोच, आत्मचिन्तन तथा मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न गतिविधि सञ्चालन गरिएको थियो। सहभागीहरूले कार्यक्रमले दैनिक जीवनमा देखिने तनाव व्यवस्थापन गर्न तथा सकारात्मक सोच विकास गर्न सहयोग पुगेको प्रतिक्रिया दिएका थिए। पूर्वेली क्लबको आयोजना तथा विभिन्न संघ संस्थाको समन्वयमा सम्पन्न कार्यक्रम ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीकी मुख्य सञ्चालिका शारदा दिदीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा भएको थियो। पूर्वेली क्लबका अध्यक्ष झलक वनको संयोजनमा भएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी र रक्त संचार केन्द्र धरानको प्राविधिक सहयोगमा सञ्चालन गरिएको रक्तदान कार्यक्रमले सामाजिक उत्तरदायित्व र मानवीय सेवाको भावनालाई थप मजबुत बनाएको आयोजकको भनाइ छ।